धर्मगुरु प्रकाशले चाहिँ अब एउटा मारेको जस्तो कुरा सुनिन्छ यहाँ। मृतकको चाहिँ पेटमा चाहिँ अब बच्चा छ भन्ने कुराहरू सुनेको त्यो सबै अब तपाईँको हल्ला मात्र हो।
पीडित पक्षसँग 52 लाखमा सहमति भएको भनेर समाचारहरू छ्याप छ्याप्ती आइरहेका छन्। कसैले 60 लाख भनेका छन्, कसैले 70 लाख भनेका छन्। अहिले चाहिँ पीडित पक्षसँग चाहिँ कति लाखमा सहमति भएको हो?
यसलाई म बार्गेनिङ चाहिँ भन्दिनँ। मिडियाहरूले जति यो युट्युबरहरूले चाहिँ अब त्यो एउटा अफवाह फैलाएको छ, त्यसमा चाहिँ म घोर भर्त्सना गर्छु। अब धर्मगुरु प्रकाश अहिले आएर कुनै अब घटनामा उहाँले जानान्जान गरेको होइन, मेसिनरी कुरामा जसको पनि दुर्घटना हुन्छ, एकदम राम्रो एउटा समाजसेवी, एउटा सहयोगी, एउटा भाव भएको मान्छे हो। उहाँ जस्तो व्यक्तित्व नेपालमा लाग्छ एउटा होइन कि 100वटा प्रकाश जन्मिनुपर्छ। प्रकाश गुरु जतिको युवा एउटा एनर्जेटिक मान्छेलाई चाहिँ यो जति पनि यो खेदो गर्ने चाहिँ यो कुरापट्टि चाहिँ म एकदम दुःखी छु। र अब आउँदा दिनहरूमा चाहिँ प्रकाश गुरुले अझै पनि यस्ता दुश्मनहरूको अगाडि चाहिँ उहाँले चाहिँ अलिकति रूपमा सशक्त रूपमा चाहिँ अर्को अब नयाँ ढङ्गले लाग्नुपर्छ। धर्मगुरु प्रकाशको चाहिँ अहिले एउटा दुःखद एउटा घटना भनौँ न, एउटा दुर्घटनाको अहिले जुन एउटा आएको छ बाहिर, त्यो कुरा चाहिँ अब मलाई चाहिँ एकदम मेरो व्यक्तिगत रूपमा चाहिँ म हिसाबले चाहिँ म एकदम यसमा एकदम दुःख व्यक्त गर्छु। खास अहिले यो विभिन्न मिडियामा चाहिँ अब तपाईँको नकारात्मक कुराहरूलाई चाहिँ यसरी फैलाएर अब गुरुलाई चाहिँ एउटा कुनै हिसाबले चाहिँ एउटा अब तल देखाउने एउटा कुराहरू देखाएर छ। अब घटना भन्ने कुरा कसैले अब गर्छु भनेर गराउने होइन, एउटा मानवको एउटा क्षति नै एउटा मानवको एउटा मान्छे अब दुईजना मान्छे एउटा बित्नु भएको छ।
पक्कै पनि।
अब त्यसमा त अब मलाई पनि एकदम दुःख लाग्छ। अब उहाँको अब परिवारमा चाहिँ अब म समवेदनामा प्रकट गर्न चाहन्छु र उहाँको अब आउने दिनहरूमा भनौँ उहाँको बालबच्चाहरूलाई पनि अब राम्रै होस्। र एउटा गुरुले अहिले बजारमा जति पनि अहिले यो मिडियाहरूले जति यो युट्युबरहरूले चाहिँ अब त्यो एउटा अफवाह फैलाएको छ, त्यसमा चाहिँ म घोर भर्त्सना गर्छु। किनभने अब मेसिनरी चिज र यो गाडी यस्तो कुरा भने कसैले पनि अब कसैको हातमा हुँदैन, त्यो जानेर हुँदैन।
जानेर हुँदैन।
त्यो भनेको भवितव्यमा हुने कुरालाई चाहिँ अब एउटा त्यो कस्तो भने एउटा योजनाबद्ध ढङ्गले चाहिँ प्रकाश गुरुले चाहिँ अब धर्मगुरु प्रकाशले चाहिँ अब एउटा मारेको जस्तो कुरा सुनिन्छ यहाँ। र अब सुन्नेमा आउँछ कतिले चाहिँ अब त्यहाँ अब टिकटक लाइभमा छ, दुनियाँ हिसाबमा चाहिँ मृतकको चाहिँ पेटमा चाहिँ अब बच्चा छ भन्ने कुराहरू सुनेको त्यो सबै अब तपाईँको हल्ला मात्र हो। त्यो कुरामा चाहिँ लाग्नु भएन। किनभने एउटा दुःख असहाय र एउटा जति पनि गरिब दिनदुखीको एउटा दुःख हेर्नु नसक्ने मान्छेले कहिले पनि जान अनजानमा चाहिँ एउटा मान्छे त छोड्दैन। अब त्यसरी उहाँले चाहिँ अब कुनै एउटा योजना ढङ्गले चाहिँ कसैमाथि गाडी चाहिँ माथि चलाएको होइन। यो कुरालाई चाहिँ अहिले अब सम्पूर्ण मिडियाहरूले पनि यो कुरालाई चाहिँ एउटा ध्यान आकर्षण गर्नुपर्छ जस्तो लाग्छ।
अहिले त पछिल्लो समय त मिडियाले के पनि भन्यो भने प्रकाश गुरु त हत्यारा हो, हत्या नै गर्ने त्यो चाहना थियो भनेर पनि धेरैले टिका टिप्पणी गर्नुभयो होइन। एक्सिडेन्ट भन्ने कुरा कसैले पनि माथिबाट जुराएर आएको हुँदैन, बाजा बजाएर आउँदैन होइन। एक्सिडेन्ट भन्ने कुरा यो अचानक हुन्छ, एक्कासी हुन्छ, नसोचेको समयमा हुन्छ। ती व्यक्तित्वहरूलाई चाहिँ तपाईँ एउटा युवा नेता भएको कारणले गर्दाखेरि होइन, तपाईँको विचारले चाहिँ के भन्छ जसले पनि हत्यारा भनिराख्नु भएको छ?
अब यस्तो हो, अब समाजमा अब सबै किसिमको मान्छेहरू हुन्छ। अब प्रकाश गुरुलाई चाहिने मान्छे जस्तो प्रकाश गुरुको एउटा जति पनि फ्यान फलोवर्स जति पनि अब अनुयायीहरू हुन्छ, अब त्यो भएपछि सरासर त्यो अब राम्रो ठाउँमा नराम्रो नै हुन्छ। अब छिटपुटमा भएको कुरामा चाहिँ अब उनीहरूले चाहिँ अब यही गल्तीलाई चाहिँ दोषी देखाएर चाहिँ प्रकाश गुरुको भरे भविष्यलाई चाहिँ अब कुनै रूपमा नै उहाँलाई चाहिँ अब ठुलो भविष्यमा चाहिँ पछि पनि उहाँलाई चाहिँ यो रूपमा चाहिँ अगाडि नबढोस् र खुट्टा तानेर खिचातानी चाहिँ गरेको यो प्रविधि हो। र यो चाहिँ सरासर यो कुरा चाहिँ उहाँहरूले चाहिँ मौकामा एउटा दौँ चौका खेले जस्तो पानीमाथि ओभानो भन्छ नि, यस्तै यस्तै कुराहरू चाहिँ नेपाली एउटा समाजमा कस्तो रहन्छ भने मान्छेलाई तपाईँको अब सुख पर्ने बेला सबैजना हाय हुन्छ, दुःख पर्ने बेला कोही पनि हुँदैन। जति पनि अब प्रकाश गुरुले गरेको यो दुःखमा असहायहरूलाई गरेको जति पनि यो सहयोग छ, यो त उहाँले आफ्नो एउटा खुबीले आफ्नो बलले गरे हो। मान्छेले भन्छ गाडी चढेर हिँड्यो, यस्तो चढ्यो, अब मान्छेको सबैको आफ्नो चाहना, आफ्नो एउटा व्यक्तिगत जिन्दगी हुन्छ, उसले के चढ्यो होइन, उसको आफ्नो खुबीले चढेको हो। त्यो कुरालाई चाहिँ अब मान्छेले आएर चाहिँ अब व्यक्तिगत एउटा अब मलाई यसले गर्यो, यसले यो यस्तो रहेछ, म यस्तो भएन भनेर हाम्रो नेपाली समाजमा अहिले पनि खुट्टा तान्ने प्रवृत्ति छ, त्यो मात्र हो। यो कुरामा चाहिँ जति पनि प्रकाश गुरुलाई यो जति पनि अहिले मौकामा बोलेको यो सबैजना चाहिँ अब उहाँको के न के एउटा अगेन्स्टमा बोल्न चाहने होला, एउटा मौकामा चौका हानेको यो अरू के पनि होइन यो।
जस्तो अहिले पीडित पक्षसँग 52 लाखमा सहमति भएको भनेर समाचारहरू छ्यापछ्याप्ती आइरहेका छन्। कसैले 60 लाख भनेका छन्, कसैले 70 लाख भनेका छन्। योभन्दा अगाडि त पीडित पक्षले 3 करोड मागेरे भनेर पनि समाचारहरू आए। अहिले चाहिँ पीडित पक्षसँग चाहिँ कति लाखमा सहमति भएको हो अथवा त्यो भन्न मिल्छ अथवा के छ, यो प्रोसेस चाहिँ के भएको छ अहिले?
अब यस्तो मैले पनि सुन्नेमा आएको, अब पहिला त अब अस्तिसम्म चाहिँ मृतकको परिवारले पनि अब तपाईँको एउटा भनौँ न लास उठाउने यो भन्दा पनि अब कसरी चाहिँ अब यसलाई म बार्गेनिङ चाहिँ भन्दिनँ, अब एउटा सहमति जस्तो एउटा 3 करोडमा सहमति गरौँ भन्ने जस्तो कुरा चाहिँ मैले पनि सुने हो। अब यो अब यथार्थ कुरो होला नहोला होइन, तर अहिले आएर चाहिँ तपाईँको सहमति लगभग टुङ्गिएको भन्ने कुरा सुनेको छु। तर के कति चाहिँ मलाई चाहिँ त्यो कुरामा अलि अनभिज्ञ नै छु, म बोल्न चाहन्न यस कुरामा।
ओके, भनेपछि पीडित पक्षले माग गरे अनुसार नभए पनि दुईजना बीच, पीडित पक्ष र पीडक पक्षबीच चाहिँ सहमति भएको छ।
एउटा सहमति नै भएको कुरा सुनेको छु। र अहिले चाहिँ पीडित पक्ष पनि अब काठमाडौँ जिल्ला प्रहरी परिसरमा चाहिँ आइपुग्नु भएको भनेर मैले खबर सुनेको थिएँ भर्खर। र अब यस्तो कुरामा चाहिँ अब दुःख लाग्छ, कोही मान्छेको एउटा मानवीय क्षति भएको छ, त्यो कुरामा चाहिँ अभियसली अब म पनि एकदम दुःख छु यसमा। र अब उहाँको फ्यामिली जस्तो बालबच्चा छ, उहाँको पनि अब सबै कुरामा एउटा अब हामी एउटा इमोसनली एउटा त्यो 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 ढङ्गले हेर्दा पनि अब उहाँलाई दुःखै छ।
हो।
तर यो दुःखलाई अब हामीले चाहिँ एउटा शोकलाई चाहिँ अब कसरी चाहिँ अब आफ्नो अब यसलाई खुसीमा परिवर्तन गर्ने, अब यही कुरालाई कसरी सहमति गर्ने भन्ने कुरामा चाहिँ अब केन्द्रित हुनु पर्यो। अब यो भइसकेको कुरालाई चाहिँ कोटाइराखेर चाहिँ अब सानो घाउलाई क्यान्सर बनाएर काम छैन। यो कुरालाई चाहिँ कसरी हुन्छ अब सहमतिमा लगेर चाहिँ अब आउने भविष्य चाहिँ कसरी उहाँको अब परिवारको लागि पनि कसरी हुने र सहमति कसरी जाने भन्ने कुरामा चाहिँ केन्द्रित गर्दा चाहिँ अब दुई पक्षलाई पनि राम्रो होला।
ओके, पर्सनल्ली प्रकाश गुरु चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई? अब अघि पनि मैले तपाईँको बारेमा भने होइन, समाजवादीको तपाईँ युवा नेता हुनुहुन्छ, समाजमा तपाईँले राम्रो छाप छोड्नु भएको छ, तपाईँले गर्नुभएका राम्रा राम्रा कामहरूमा पनि तपाईँ खासै देखिनुहुन्न, तपाईँ त्यति धेरै मिडियामा आउन नचाहने व्यक्तित्वमा पर्नुहुन्छ होइन, त्यो कुरा मलाई अलि बढी थाहा छ, त्यो भएको भएर मैले भनिहालेँ।
हजुर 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 धन्यवाद।
पर्सनली कस्तो लाग्छ प्रकाश गुरु र कस्तो लाग्थ्यो तपाईँलाई?
अब मेरो पर्सनल मेरो पोइन्ट अफ भ्यू मैले भन्नुपर्दा प्रकाश गुरु चाहिँ एउटा के लाग्छ भने उहाँ एउटा सङ्घर्षबाट आएको मान्छे हो। र हाम्रो नेपाली समाजमा कस्तो छ भने अब कुनै ठाउँ मान्छे विरासतै बोकेर हिँड्ने मान्छे छ भने उहाँलाई चाहिँ जुनैमा पनि तलैदेखि अब उसको बाउदेखि बाउ मन्त्री छ भने छोरा पनि मन्त्री, बाउ अब कुनै ठुलो पदमा कुनै राज्यकै ठाउँमा छ भने छोरा पनि त्यो ठाउँलाई चाहिँ सबैले हाई हाई गर्छ।
ओहो।
जुनै पनि एउटा व्यक्ति एउटा ग्रास लेभलको मान्छे एउटा जस्तो एउटा स्ट्रगलबाट आएको, स्ट्रगल फेजबाट आएको मान्छेलाई चाहिँ यहाँ नेपाली समाजमा कस्तो छ भने एउटा खुट्टा तान्ने प्रवृत्ति छ। अब म हिजो मान्छे यो यस्तो थियो, आज यो मान्छे यस्तो भयो, यसले चोर गर्यो, फटा गर्यो, यो भन्ने गलत धारणा। समय हो, समय बलवान हुन्छ। मान्छेको समय र भाग्य कुन बेला परिवर्तन हुन्छ त्यो मान्छेको कर्ममा हुन्छ।
एक्ज्याक्टली।
त्यो सबै कुरा चाहिँ प्रकाश गुरुले चाहिँ आफ्नो कर्मले गरेको then हो यो। अब प्रकाश गुरुले अब हिजोको दिनसम्म पनि उहाँले अब जति पनि अब भक्तहरूलाई उहाँको अब जति बिरामीहरू उपचार गरेको कुरा त सही सत्य हो।
हो।
अब अहिले आएर प्रकाश गुरुलाई अब धर्मगुरु प्रकाश अहिले आएर कुनै अब घटनामा उहाँले जानान्जान गरेको होइन, मेसिनरी कुरामा जसको पनि दुर्घटना हुन्छ। अब यो कुरालाई चाहिँ मान्छेले चाहिँ मनन गर्नुपर्छ। उहाँ एउटा स्ट्रगलबाट आएको मान्छे, उहाँले यस्तो कुरामा चाहिँ दुश्मन अब उहाँको प्रत्यक्ष वा अप्रत्यक्ष दुश्मनले चाहिँ उहाँलाई अहिले चाहिँ अट्याक नै गरेको हो, मलाई त्यस्तो लाग्छ। तर उहाँको मेरो व्यक्तिगत मेरो आफ्नो सोचाइअनुसार चाहिँ उहाँ एकदम राम्रो एउटा समाजसेवी, एउटा सहयोगी, एउटा भाव भएको मान्छे हो र दिनदुखी र जति पनि असहायको एउटा उहाँ सहारा हो।
हजुर।
उहाँ जस्तो व्यक्तित्व नेपालमा लाग्छ एउटा होइन कि 100वटा प्रकाश जन्मिनुपर्छ अनि बल्ल समाज बन्छ।
बल्ल समाज परिवर्तन।
अब यहाँ त धेरै छ नि, अब हिजो खलासी थियो, अस्ति ड्राइभर थियो, त्यो कुरा होइन नि त। मान्छेको इतिहासमा गएर कहिले पनि कुरा खोताल्नु हुँदैन।
हो।
त्यस्तै कुरा गर्ने भए त अब कत्रा कत्रा हाम्रो अहिले सत्ता चलाइरहेको नेताहरूको पनि उहाँको पृष्ठभूमि हेर्दा खासै उनीहरूको राम्रो एउटा राम्रो एउटा घरको कोही पनि छैन।
छैन।
उहाँहरू पनि सबै एउटा ग्रास लेभलबाट आयो। अहिले हिजोको तुलनामा दाजेर उहाँलाई राखेर हुन्न के। इतिहास भन्ने कुरा भविष्यमा आफ्नो भविष्य कुन छ, अहिले वर्तमानमा जो छ आफ्नो त्यसमा टुङ्गिन्छ। त्यही भएर मान्छेले इतिहासमा गएर खोतालेर यो मान्छे यस्तो थियो अहिले कस्तो भयो भने होइन, आफ्नो कर्मको र आफ्नो भाग्यको खेल हो। र उहाँले आफ्नो जति जति पनि समाजसेवामा गर्नुभएको योगदान र असहायले गर्नुभएको कुराले नै उहाँ यो ठाउँसम्म आउनुभएको र उहाँको जति पनि एउटा कला, एउटा खुबी र उहाँको एउटा तन्त्र मन्त्र र एउटा विद्याले यो ठाउँसम्म आएको हो। यो कुरालाई चाहिँ मैले नक्कल गर्छु भनेर मैले गर्ने कुरा होइन। यो भित्रको खुबी र आफ्नो भइसकेको क्षमतालाई चाहिँ कसैले कपी गर्न सक्दैन। कपी भनेको कुनै कुरा एकछिनलाई गर्न सकिन्छ।
अनि यो हिसाबले चाहिँ उहाँले कुनै कुरा कपी गरेको होइन, उहाँको भएको भित्रको खुबी हो। त्यो खुबीलाई चाहिँ उहाँले देखाएको र त्यो अनुसारले जनताले रुचाएर नै जति पनि धार्मिक एउटा आस्था बोक्ने मान्छेले पनि उहाँलाई यहाँसम्म बोकेर ल्याउनु भएको। कसैको कपी गरेर म प्रकाश गुरु बन्छु भनेर प्रकाश धर्मगुरु प्रकाश भुजेल यहाँसम्म आएको होइन र जनताले यहाँसम्म ल्याएको र छिटपुट रूपमा कुनै पनि ठाउँमा राम्रोलाई पनि नराम्रो खेदो गर्ने मान्छे हुन्छ। त्यही समाजको कुनै छिटपुट एउटा समाजमा भएको एउटा विकृतिले एउटा यो कुरा गर्नु खोज्छ। अहिले नेपाल समाजमा कस्तो छ भने गणतन्त्र आएदेखि हाम्रो मिडिया स्वतन्त्र छ, मिडियाले जे पनि छाप्छ। मिडियाले तपाईँको स्वतन्त्रता के हो भन्ने कुरा उहाँहरूले बिर्सिनु भइसक्यो। स्वतन्त्रता कसैको व्यक्तिगत तपाईँको मान्छेको छवि र व्यक्तिगत मान्छेको पारिवारिक कुरामा उसको के कस्तो हुन्छ भन्ने नसोचिकनै अहिले जे पनि सम्प्रेषण गर्छ त्यो सबै गलत हो। त्यही हिसाबले मलाई चाहिँ प्रकाश गुरुको व्यक्तिगत हिसाबमा मैले भन्नुपर्दा प्रकाश गुरु जतिको युवा एउटा एनर्जेटिक मान्छेलाई चाहिँ यो जति पनि खेदो गर्ने चाहिँ यो कुरापट्टि चाहिँ म एकदम दुःखी छु। र नेपाली जनता अहिले जे जस्तो छ मिडियामा छ, मिडियामा सुने अनुसारमा उहाँले सत्य तथ्य नबुझिकन चाहिँ यस्तो हो भनेर लाग्छ। यो कुरा चाहिँ हाम्रो जनताहरू देश किन बिग्रियो भन्दा त नेताले भन्दा नि हामी जनता भेडा भएर हो, त्यस्तो लाग्छ मलाई।
तपाईँ पनि युवा हुनुहुन्छ, प्रकाश गुरु पनि युवा समाजसेवी होइन, धर्मगुरु, त्यो भएको भएर सल्लाह सुझाव अथवा उहाँलाई केही छ तपाईँले पर्सनल रूपमा भन्नुपर्ने, एउटा साथीभाइको नाताले अथवा एउटा नेताको नाताले के भन्नुहुन्छ उहाँलाई?
हजुर, अब यस्तो भन्नु पऱ्यो, अब आजसम्मको दिनमा प्रकाश गुरुले जे जति गर्नुभयो अब त्यो कुरामा जनताले गर्ने अब सबै कुरा त सुप्रिम अब म पनि हुन्न, जनता पनि हुन्न। एउटा हरेक कुरा त मान्छेको एउटा कर्ममा हुन्छ। उहाँको कर्मले गरेको जति पनि तपाईँको काम कार्य हुन्छ त्यो अनुसारले मान्छेले विश्लेषण गर्छ। अब आउने दिनहरूमा चाहिँ मलाई के भन्न चाहन्छु भनेको अब यो गल्तीमा चाहिँ अब उहाँले जान अनजान गरेको गल्तीलाई अब यो कुरा चाहिँ अब सरकारको एउटा सवारी नियम अनुसार सवारी एउटा सवारी ज्यान नियम अनुरूप अब के कस्तो सरकारले गर्छ त्यो अब हेर्न बाँकी छ र सहमतिको पनि नजिक पुगिसक्यो। र अब आउँदा दिनहरूमा चाहिँ प्रकाश गुरुले अझै पनि यस्ता दुश्मनहरूको अगाडि चाहिँ उहाँले चाहिँ अलिकति रूपमा सशक्त रूपमा चाहिँ अर्को अब नयाँ ढङ्गले लाग्नुपर्छ र जति पनि उहाँले गर्नुभएको यो काम कार्य चाहिँ अब चाहिँ मेरो विचारमा चाहिँ धेरै रूपमा चाहिँ यो जति पनि यो उहाँलाई खेदो खन्ने मान्छेहरूको अगाडि चाहिँ एउटा छुट्टै एउटा उदाहरणीय एउटा पात्र भएर चाहिँ नयाँ ढङ्गले नै अझै पनि जनताको मन जितोस् र यसरी नै अगाडि सबैले हाय गरेको चाहिँ हेर्नु पाओस् भन्ने चाहिँ म सुझाव दिन चाहन्छु।
तपाईँ युवा नेता हुनुहुन्छ, अब प्रसङ्ग अलिकति बदल्छु म होइन।
हजुर
अहिले देशमा अब राजनीति उथलपुथल छ, कुनै पनि पार्टीलाई जनताले विश्वास गर्नै छाडिसक्नु भएको छ।
हजुर।
अझै मङ्सिर 7 को पर्खाइमा हुनुहुन्छ जनताहरू। मङ्सिर 7मा चाहिँ यता दुर्गा प्रसाईको पनि आन्दोलन र उता युवा सङ्घको पनि आन्दोलन। अब त्यति बेला चाहिँ झन् कति मान्छेहरू घाइते हुने होला, एक आपसमा कति धेरै दुश्मनी मोल्नुपर्ने होला भन्ने कुराको चाहिँ त्यो पर्खाइमा हुनुहुन्छ अथवा त्यो बिचको चाहिँ दुविधामा हुनुहुन्छ अहिले धेरै आम मानिसहरू। खासमा यो नेतालाई यो देश र जनताले चाहिँ किन पत्याउन छोड्यो होला? तपाईँ युवा नेता हुनुहुन्छ, तपाईँले समाजको लागि एकदमै राम्रो काम गरिराख्नु भएको छ, तर नेताहरूलाई त अहिले खुलेआम हिँड्यो भने चप्पल हान्छन् कि जनताले, यो किन होला? यो खास किन होला? किन लाग्छ, के लाग्छ?
अब यो नेपाली राजनीतिको अब तपाईँको अहिले समसामयिक एउटा जस्तो घटना हेर्नुपर्दा सरासरी सत्तामा जो छ त्यो बलियो, सत्तामा जो छ तपाईँको जुन अपोजिसन पार्टीमा बस्ने चाहिँ अब तपाईँको जति पनि घटनाहरू छ, जति पनि गरेको विगतमा गरेको कुराहरू अहिले खोतालिन्छ।
हो हो हो।
यो भनेको तपाईँको राजनीतिक एउटा प्रतिशोध जस्तै भइसक्यो। त्यो हिसाबले तपाईँको हाम्रो राजनीति कसरी चलिन्छ भने अब तपाईँको चाइनामा अमेरिकामा हेर्दा त्यत्रो त्यत्रो विकास भएको देशहरू संसारकै तपाईँको उत्कृष्ट देशमा कसरी राजनीति गर्छ भने राजनीति शास्त्रमा उनीहरूले तपाईँको विज्ञ हासिल गरेर उनीहरू राजनीतिमा आउँछ।
हो हो।
हाम्रो नेपालमा राजनीति कस्तो छ भने राजनीति र नबुझ्नेहरू औँठा छापहरू किन माथि छन् हामी जनताले एउटा विश्लेषण गर्न सकेन। र त्यो हिसाबले कस्तो छ भने अब जति पनि अहिले अब एमाले काङ्ग्रेस अब अहिले सत्तामा गठबन्धन हुनुहुन्छ, अब उहाँहरू पनि अब खासै अब जनताले अब त्यति रुचाएको छैन।
रुचाउनु भयो।
र अहिले जनता के चाहन्छ भने अब नयाँ ढङ्गले चाहिँ एउटा क्रान्ति हुनुपर्छ देशमा र एउटा नयाँ शक्ति एउटा उदयमान भएर चाहिँ देशलाई चाहिँ एउटा युवाको नेतृत्वले उदयमान भएर एउटा देश चाहिँ चलायमान गर्नुपर्छ भन्ने हामी सबैजना युवा पनि त्यही सोचमा छौँ। र राजनीतिको तपाईँको जति पनि आए खोल ओढेर जति अब जोगी आयो त्यो सबै कानै चिर्ने भने जस्तै अब हिजोको दिनमा अब स्वतन्त्रका हाम्रो पार्टीका अब पूर्व गृहमन्त्री रवि लामिछाने उहाँ पनि विभिन्न काण्डमा मुछ्नुभएछ।
हो हो हो।
मैले विभिन्न अब यो कुरामा उहाँको धेरै मैले विश्लेषण गरेको छु। उहाँले पनि एउटा उहाँ जस्तो मान्छे आउँदा खुसी लाग्यो मलाई पनि।
हो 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 हो।
एउटा युवा आयो, एउटा युवाले के गर्छ देशलाई एउटा नयाँ ढाँचामा लान्छ, एउटा देशले एउटा के एउटा छुट्टै अब एउटा दिशा लिन्छ जस्तो लाग्थ्यो राजनीतिक रूपमा। तर रवि त झनै बुढाहरूभन्दा नि 10 बुढा निस्क्यो।
हो हो।
त्यो कुरामा चाहिँ म उहाँलाई एकदम यस उहाँको धेरै म गौरवान्वित गर्छु। र उहाँ जस्तो मान्छेले गर्दा युवालाई पनि अब कसरी विश्वास गर्ने भन्ने कुरामा चाहिँ अहिले हामी नेपाली जनता अहिले पनि अलमलमा छ।
भनेपछि रविको छवि साँच्चै नराम्रो हो त? तपाईँले पनि मूल्याङ्कन गर्नुभयो, किनकि उहाँ पनि युवा, तपाईँ पनि युवा।
मेरो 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 पर्सनल मेरो आफ्नो सोचाइमा चाहिँ मैले कुनै हिसाबमा होइन, मेरो व्यक्तिगत मेरो ढङ्गमा चाहिँ रवि लामिछाने चाहिँ यो कुरामा चाहिँ सरासरी म गलत देख्छु। किनभने एउटा तपाईँको गिटी कुटेर एउटा तपाईँको हम्बर हानेर दुई चार पैसा एउटा जति पनि दिन दुखीले अब भरे भविष्यलाई के होस् भनेर एउटा सञ्चय गरेको एउटा रकम हुन्छ, त्यो रकम अपचलन गरेपछि त्यो त गरेको त ठहरै छ त।
हो हो हो।
अब तपाईँको काठमाडौँले पनि बोलाउँदैछ उसलाई। अब हिजो भर्खर तपाईँको उसको आछ, अब काठमाडौँ जिल्लाबाट पनि अब त्यो अनुसारको आदेश आएको छ भन्ने सुनेको छु। र त्यो हिसाबले चाहिँ अब पटक पटक जिल्ला अब यताबाट पनि उताबाट पनि उहाँलाई सबै कुरामा चाहिँ घेराबन्दी जस्तो भइसक्यो कानुनी रूपमा। र अब कानुनको पूर्ण पाठ कस्तो आउँछ त्यो हिसाबले चाहिँ अहिलेसम्म चाहिँ रवि लामिछाने चाहिँ फटा नै हो, उहाँले अपचलन गरेकै हो। र यो अनुसारमा चाहिँ जनताको यो अपचलन गरेको जति पनि रकम छ फिर्ता दिने एउटा वातावरण मिलोस् र जति पनि नेपाली दिनदुखी एउटा दुई चार पैसा अब भनौँ न घाम नभनी पानी नभनी एउटा जनताले एउटा सुरक्षित ठाउँ भनेर एउटा बचत सहकारीमा गरेको अपचलन गरेको पैसा चाहिँ उहाँले एउटा आफ्नो एउटा मोज मस्ती आफ्नो जीवनशैलीमा लागि उसले गरे, व्यक्तिगत हिसाबले उसले अपचलन गरे, यो हिसाबमा चाहिँ उहाँले दण्डित हुनुपर्छ जस्तो लाग्छ मलाई। र चाँडैभन्दा चाँडै सहकारी जति पनि पीडित छ उहाँहरूलाई चाहिँ योबाट उन्मुक्ति दिनुपर्छ।
यसको प्रोसेसमा यसमा हेल्प गर्नको लागि तपाईँ सधैँभरि तत्पर हुनुहुन्छ।
म सधैँ यसको लागि म मेरो युवा सङ्घ र मेरो पार्टीबाट हुने काम गरेर मैले गर्ने कुरा चाहिँ म सधैँ म सशक्त म सडकदेखि सदनसम्म म यसलाई हरेक कुरामा चाहिँ म सपोर्ट र साथमा म हिँड्छु भन्ने मेरो एउटा आफ्नो प्रतिबद्धता म जाहेर गर्छु।
तर रासोपाले त फेरि तपाईँहरूले चाहिँ एकदमै धेरै खुट्टा तान्नु भएको होइन, अब हाम्रो त विरोधी नै हो भनेर फेरि एकअर्कामा वादविवाद दोहोरी चलिरहेको छ क्या, यो चाहिँ खासमा के हो?
यस्तो हो, तपाईँको उपचार गर्ने ठाउँमा एउटा पागलखानामा गयो भने हरेक पागलले सधैँ मान्छेलाई पागल देखिन्छ हो, यो कुरा त्यस्तै हो। अब उहाँले देखेको त हामीलाई देख्नुभयो, हामीले त छर्लङ्गै देखेको छु पागल, उहाँमा दोषी छ नि त होला।
हो हो हो।
अब दुई चारवटा के कुरा हाम्रो नेताहरूले गरेको कुरामा म यो कुरामा म पनि स्वीकार गर्छु, सबै कुरा सबै राजनीतिमा लागेको मान्छेहरू चाहिँ असल छवि भएको हुन्न, तर त्यो भन्दैमा हाम्रो जति पनि राजनीति हाम्रो पार्टी सबै यस्तो कुरामा कुनै कुरामा विवादित छैन अहिलेसम्म। हाम्रो पार्टी अहिलेसम्म चाहिँ यसमा क्लियरै छ। र यो हिसाबमा चाहिँ रवि लामिछाने चाहिँ जुनै कुरामा पनि उम्किन चाहने उहाँ चाहिँ धेरै चतुर खेलाडी हो। उहाँ कस्तो मान्छे भने अब हिजोको पञ्चायतदेखि लिएर राजाको पालादेखि राजनीति गर्ने मान्छेले उहाँलाई सक्दैन, किनभने उहाँ प्रि प्लानिङमा आउनुभएको भनेपछि उहाँको धेरै योजनाबद्ध ढङ्गमा उहाँले नेपालको राजनीति उहाँले हातमा लिनुभएको छ। उहाँले थाहा पाइसक्यो नेपालको राजनीति कसरी चल्छ, जनतालाई कसरी चलायमान गर्न सक्छ भन्ने कुरा उहाँले स्टडी गरेछ। र उहाँ त अलि पढेको अमेरिका डुलेको मान्छे, अमेरिका अब भनौँ न उहाँको अब ग्रिन कार्ड अब पनि त्यागेर हिजोको दिनमा अनेक गरेर आएको मान्छे, तर उहाँ चाहिँ एउटा यस्तो मान्छे हो कि चतुर खेलाडी भनेर गनिन्छ। अहिले नेपालको राजनीतिमा चाँडैभन्दा छोटो समयमा छोटो अब हरेक कुरामा उसले एउटा सफल पाएको मान्छे हो र छोटो समयमा उहाँले जनताले नाङ्गाइदियो। त्यो कुरा जनताको सामु चाहिँ कोही मान्छे पनि लामो समयसम्म जस्तै फटाई जस्तै अब जनताको सामु चाहिँ कोही मान्छे पनि त्यस्तो फटा लुकाएर लुकाउने एउटा क्षमता कोहीसँग पनि हुँदैन।
अब त नागरिकता काण्डमा पनि अथवा पासपोर्ट काण्डमा पनि उहाँ फेरि मुछिँदै हुनुहुन्छ अरे भनेर उहाँकै पार्टीका केही सांसदहरूले पनि बोल्नु भएको छ। फेरि यो विषय उठान होला त जनताले अथवा के लाग्छ?
यो कुरा चाहिँ अहिले अब अझै पनि तपाईँको यो विचाराधीन म यो तपाईँको मुद्दामै छ लाग्छ।
चाँडैभन्दा चाँडै यो फाइल पनि अब फेरि यो ओपन हुन्छ र सायद लाग्छ उहाँलाई यो कुरामा चाहिँ उहाँलाई फेरि ठहरिन्छ।
ओपन हुन्छ।
र तपाईँको जुन अब नागरिकता ऐन अनुसार चाहिँ उहाँले गरेको जति पनि यो कामहरू जति पनि छ, यो चाहिँ तपाईँको सरासरी तपाईँको यो इलिगली रूपमा चाहिँ गर्नुभएको, यो कुरामा चाहिँ उहाँ ठहरिन्छ र चाँडैभन्दा चाँडै अब अदालतले आफ्नो फैसला सुनाउला।
अब थोरै तपाईँको व्यक्तित्वतर्फ म लाग्न चाहेँ। अब देश र जनताले तपाईँ जस्तो स्पष्ट वक्तालाई चाहिँ मन्त्रीको रूपमा, सांसदको रूपमा अथवा एउटा उच्च तहमा कहिले पाउने अथवा देश र जनताको लागि निष्पक्ष रूपमा काम गर्ने एउटा नेताको रूपमा चाहिँ कहिले देख्न पाउनुहुन्छ?
अब यस्तो हो, अब जनतालाई चाहिँ अब अहिलेको हिसाबमा चाहिँ अब युवाहरू, अब हामी जस्तो युवा चाहिँ बिरलै अब त्यस्तो ठाउँमा चाहिँ पुग्नलाई चाहिँ सम्भव छ। किनभने अब हामीलाई धेरै यो ठाउँमा धेरै अब तपाईँको बाधाहरू जति पनि तपाईँको विघ्न बाधाहरू जति पनि एउटा तपाईँको टर्निङ पोइन्टहरू हुन्छ त्यसमा धेरै अप्ठ्यारो छ। र भरे तपाईँको भविष्यमा अब जनताले कुनै हिसाबमा चाहिँ अब त्यही अनुसारको हाम्रो कामहरू हाम्रो राजनीति हिसाबमा र जति पनि देश आफ्नो समाज आफ्नो जति पनि ठाउँको लागि आफ्नो गरेको योगदान कुनै दिन त मूल्याङ्कन गर्छ। त्यो मूल्याङ्कन अनुसार चाहिँ अब जनता जति पनि छ, जनता अब नेपाली जनताले बुझिन्छ भने हामी जस्तो युवाहरू चाहिँ एउटा आजसम्म देशै भनेर बसेको छु।
पक्कै पनि।
अब कुनै दिन त यसको पनि प्रतिफल पाउँछ भन्ने म आशा गर्छु र यही दिनै आउँछु भन्दैन, तर छिट्टै त्यस्तो दिन पनि नआउला भन्न सक्दिनँ।
84 लगभग 84 भित्र अथवा 84 पश्चात तपाईँलाई हामीले कुनै एउटा पोस्टमा देश र जनताको लागि निस्वार्थ रूपमा काम गरेको एउटा युवा नेताको रूपमा हामी पक्कै पनि देख्न सक्छौँ, होइन?
ल हजुर, ल हजुर हजुर,
त्यसको तयारी हुँदैछ।
त्यसको तयारीमा छु।
ओके।
र यसको लागि फेरि मैले नै बोलिराख्दा फेरि मैले पनि बोलेरै बसेँ भने अब जस्तै बोल्ने पनि युवा बोल्ने मात्रै युवा हो, त्यस्तो युवालाई नै अगाडि ल्याउनुहुन्न। कामको हिसाबले चाहिँ जसले चाहिँ काम गर्छ त्यसले चाहिँ त्यसलाई अगाडि बढाउने हो। त्यही हिसाबले मूल्याङ्कन जसले राम्रो काम गर्छ उसलाई अगाडि ल्याउने। मैले नै कुरै मात्रै गर्छु, मलाई अगाडि नल्याउने हो।
ओके, भनेपछि 84मा त्यो एउटा सम्भव छ, होइन त?
अब त्यस्तै त्यस्तै एउटा हामी योजनामा छु।
ओके, जस्तो एउटा प्रश्न छ कि होइन, सामाजिक सञ्जालमा के पनि प्रश्न आए पनि तपाईँसँग आज भेट हुँदै गर्दाखेरि तपाईँका पार्टीका नेताहरूलाई पनि ललिता निवास जग्गा प्रकरण र सर्प पालेर पैसा खाएको आरोप छ नि, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
अब यस्तो तपाईँको ललिता निवासको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ सम्पूर्ण रूपमा हाम्रो नेपालका शीर्ष नेताहरू लगायत हाम्रो पार्टी अध्यक्षलाई पनि मुछेको छ। तर यो हिसाबमा चाहिँ अब अदालतले गरेको तपाईँको जति पनि प्रक्रिया अनुसार चाहिँ अब दोषी ठहरेको भए त उहाँलाई पनि पक्राउ पुर्जी आउँथ्यो, उहाँलाई पनि अनुसन्धानको दायरामा राखेर उहाँलाई पनि अनुसन्धान राख्थ्यो।
हो, हो। आउँथ्यो।
सायद लाग्छ यो कुरामा चाहिँ उहाँ चाहिँ कुनै पनि हिसाबमा चाहिँ यो कुरामा चाहिँ हुनुहुन्न लाग्छ। अब इन्डाइरेक्ट रूपमा अब उहाँकै पालामा अब भएर दायाँ बायाँ भएको कुरामा चाहिँ मुछेको हुनसक्छ, तर यो कुरामा चाहिँ हामी चाहिँ एकदम क्लियर छु। हाम्रो नेता अहिलेसम्म मुछेर जेलमा हटकडी लाएर जानुपर्ने स्थिति हाम्रो पार्टीमा छैन। र अब तपाईँले दोस्रो क्वेसन सर्पको कुरा गर्नुभयो, यो चाहिँ नबुझेर हो, सर्प पाल्यो भन्नुभयो। अब नेपाली समाजमा भन्नु, मैले अघि पनि भने नेपाली समाजमा कस्तो छ भने कागले कान लग्यो भन्दा कान नछामिकन कागको पछि लाग्छ। यो चाहिँ तपाईँको एउटा राम्रो कुरा हो। यो चाहिँ हाम्रो सम्मानित नेता झलनाथ खनालले चाहिँ एउटा सर्प भनौँ न, एउटा कोब्रा, त्यसको चाहिँ तपाईँको के गर्नु खोज्यो भने यो चाहिँ जनताले नबुझेको कुरा हो। तपाईँको उसको एन्टिभेनम भन्छ कि तपाईँको, यसको चाहिँ तपाईँको सर्पले ठुङ्गेपछि सर्पको तपाईँको विषको चाहिँ त्यो कसरी बनाउने, त्यसलाई अनुसन्धानको लागि चाहिँ उहाँले गरेको एउटा ल्याब, एउटा रिसर्च सेन्टर हो। यो कुरालाई सर्प पाल्यो, सर्पै खा, अब जसले पनि भन्छ अब सर्प पालेर अब सर्प अब हाम्रो पार्टीको नेता भन्दा सर्प पाल्ने नेता भन्छ, त्यो नबुझेर हो। तपाईँको यो कुरा बुझ्नको लागि चाहिँ अलिकति टेक्निकली साइन्स बायो यस्तो कुरामा मान्छेले अलिकति इन्ट्रेस्ट र अलिकति भएको मान्छेले सायद बुझेको होला। र तपाईँको जति पनि अब बुझेको र पढे लेखेको मान्छेले यो कुरा बुझेको हुनुपर्छ। र एउटा यो कसै कोही नेताको एउटा दिमाग र कोही नेताको एउटा सोचाइमा आएन कि नेपालमा पनि आफ्नो ठाउँमा जुन कुन सर्पको एउटा एन्टिभेनम र कुन चाहिँ सर्पले ठुङ्दा कस्तो विषले कस्तो प्रभाव पर्छ, त्यसको अनुसन्धानको एउटा एउटा अनुसन्धान गर्ने एउटा रिसर्च सेन्टर खोल्यो। यो भने त हामी सम्पूर्णको लागि खुसी र गौरवको कुरा हो। यो कुरा नबुझिकन सर्प पाल्यो, सर्प खायो, सर्प मालिक भन्ने यो कुरा चाहिँ तपाईँको अनभिज्ञताले बोलेको कुरा हो। र तपाईँ यो के हो रहेछ, यो सर्प पाल्दा के हुन्छ, यो रिसर्च सेन्टरले के गर्छ भन्ने कुरा चाहिँ उहाँहरूले आफूले एक दुईचोटि अलिकति रिसर्च गर्नुभएको भए चाहिँ अलिक बेटर हुन्थ्यो। तर यो कुरा चाहिँ तपाईँको जनताले बुझ्दैन। तर उहाँले गर्नुभएको कुरा भने चाहिँ एउटा वैचारिक एउटा जति पनि एउटा हुन्छ नि मान्छेको एउटा टेक्निकली रूपमा चाहिँ एउटा त्यो सोचाइ भनेको त्यो एक्स्ट्रा लेभलको सोच हो। त्यो भनेको सर्प पालेर सर्प बाँधेर हिँड्नेलाई पालेको होइन नि त। त्यो सर्प जस्तो कुकुर पाले जस्तो कुकुर पाल्नलाई लिएर हिँड्ने त होइन सर्प त। सर्प पालेर त्यो सर्पले ठुङ्गिसकेपछि त्यो सर्पको एन्टी कस्तो हुन्छ, त्यसको भ्यानम, त्यसको अब त्यसले विष प्रभाव भयो मेरो हाम्रो शरीरमा, त्यो विषलाई चाहिँ कसरी अब निष्कर्षभित्र तपाईँको कसरी चाहिँ त्यसलाई एन्टिभेनम बनाएर चाहिँ त्यसलाई चाहिँ कसरी उपचार गर्ने, त्यो हिसाबको रूपमा चाहिँ सर्प एउटा विज्ञान एउटा केन्द्र एउटा रिसर्च खोलेको हो। र यो कुरामा चाहिँ मान्छेले के भन्छ, सर्प खायो, अब तपाईँको अब काङ्ग्रेसकोले बाख्रा खाएको भने जस्तो कुरा होइन नि यो त। बाख्रा खायो, अब गगनले चाहिँ अब गगनको रूपमा होला, गगनले बाख्राको लागि छुट्यायो। अब हाम्रो पहिला एमालेको नेताले भन्नुभएको थियो, उहाँले भने जस्तो बाख्रा पाल्न गएको खोरमा हेर्नु जाँदा बड्कोले पनि छैन एउटा, अनि कहाँ गयो बाख्रा खायो भने त्यो चाहिँ हुनसक्ला। उहाँले गरेको काम चाहिँ उहाँले चाहिँ तपाईँको बाख्रा पाल्यो, बाख्रा पाल्ने भनेर अनुदान लियो, अनि बाख्रा एउटै नभएपछि त्यो आउँछ। तर हाम्रो त छ नि त, रिसर्च सेन्टर छ हाम्रो तपाईँको त्यहाँ त्यस्तै त्यस्तै तपाईँको हरेक कुरा विज्ञ विज्ञ मान्छे राखेर।
अर्को एउटा के पनि अफवाह फैलियो भने होइन, तपाईँहरूकै शीर्ष नेताहरूको चाहिँ फाइल पल्टाउँदै गर्दाखेरि चाहिँ रवि लामिछाने जेल जानु परेको भन्नेसम्म पनि समाचारहरू छ बाहिर, के लाग्छ तपाईँलाई यो चाहिँ?
अब कसरी हुन्छ त्यो कुरा त? अब अहिले हामी पार्टीभन्दा बाहिर भएको मान्छे, के सरी, हाम्रो पार्टी अहिले सरकारभन्दा बाहिर भएको पार्टी र त्यो माथि हामी एउटा सानो पार्टी भयो भने एउटा ठुलो भूमिका खेल्ने पार्टी पनि रहेको म फेरि तपाईँहरूलाई के अरे उ गर्न चाहन्छु होइन, जानकारी गर्न चाहन्छु।
बाहिर भएको।
तर यो हिसाबमा चाहिँ अब हाम्रो पार्टी त्यति पावरफुल हुने भए त, त्यति शक्तिशाली हुने भए त हामीले आफ्नै हाम्रो अधीनमा, हाम्रो पार्टीको अन्डरमा हामीले सरकार हामीले बनाउँथ्यो। हामीसँग त्यति क्षमता छैन भने हामीले कसरी रविलाई फसाउँछ त होइन? तर रविलाई फसाउने त उसको आफ्नो कामले, आफ्नो जति पनि अब सरकार तपाईँको यो सरकारी सहकारी यो ठगी हिसाबले चाहिँ उहाँ त अब उनै भएको ठहरि नै सक्यो भनेपछि त हामीले कसरी गर्छ त त्यो? कि त मैले पनि त्यसरी हिसाबले चाहिँ मैले पनि अब कुनै हिसाबमा जनताको सामु गएर एउटा सामाजिक कार्य गर्छु भनेर मैले पैसा उठाएर मलाई के गर्नु पाइँदैन कि सबैले पनि त्यस्तो गर्नु पाऊँ भने चाहिँ अब एउटा नियम बनाउनु पऱ्यो। अनि अब मान्छे फस्यो भने अब गल्ती कस्तो मान्छे कुन गल्तीले फस्यो भन्ने कुरामा त हुन्छ नि त। रविलाई कसरी हुन्छ त्यो त जुनै पनि पार्टीमा सत्तामा र सत्ता बाहिर भएपछि दुइटा कुरा भइहाल्छ नि। हिजो त रविले पनि कुरा गरेको थियो, म यस्तो गर्छु त्यस्तो गर्छु, उहाँले नै गर्नु त एउटा सिङ्का नभाँचिन जानुभयो, दुई दुईचोटि भन्नुभयो उहाँ, दुई दुईचोटि निर्वाचित हुनुभयो, सिङ्कै भाँचेन उहाँले। जे उहाँको अब चाँडै आयो चाँडै भने नि, अब निभ्न लागेको दियो पनि धेरै धेरै बल्छ। अब त्यस्तै मात्र हो। अब त्यो दुनियाँ कुरा गर्ने भने हाम्रो पार्टीले गर्दा फसाए हामीले हाम्रो कुनै रूपमा छैन। हामी भने जति पनि राजनीतिमा युवा आउँछ भने हामी सबैलाई स्वागत गर्छु। र एउटा नेपाल जसरी हुन्छ एउटा नेपाल हाम्रो देश यति पिछडिसक्यो कि विदेश जानुहोस् एकचोटि, हाम्रो छिमेकी मुलुक इन्डिया जानुहोस्, यहाँभन्दा 400-500 किलोमिटर छैन।